Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार, म मातृका सुवेदी। कार्यक्रम द कनेक्सनको यो नयाँ अङ्कमा तपाईँलाई स्वागत छ। आज कुराकानीको लागि मसँग हुनुहुन्छ ललितपुर जिल्लामा अवस्थित महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठ। आज म उहाँसँग स्थानीय सरकार र स्थानीय तहसँग सम्बन्धित रहेका विभिन्न विषयवस्तुमा आधारित रहेर कुराकानी गर्छु र विशेष गरी महालक्ष्मी नगरपालिका र उहाँको कार्य सम्बन्धी विषयलाई प्रमुखताका साथ उठाउने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
कार्यकालको समीक्षा गर्दाखेरि यो 2.75 वर्षको कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ?
होइन, 2.75 वर्षको जुन कार्यकाल छ मेरो महालक्ष्मी नगरपालिकामा मेयरको रूपमा, यसलाई समीक्षा गर्दाखेरि हाम्रो बनेको नयाँ नगरपालिका हो। त्यो नयाँ नगरपालिकामा जुन हामीले कानुनहरू निर्माण गऱ्यौँ, ऐनहरू, नीतिहरू, कार्यविधिहरू, निर्देशिकाहरू जति गऱ्यौँ त्यो एउटा उपलब्धिमूलक छ। त्यस्तै गरी पूर्वाधारतर्फ हामीले जुन कामहरू गरेका छौँ त्यो कामहरू पनि के भन्दाखेरि एकपछि अर्को राम्रोसँग हामीले योजनाबद्ध ढङ्गबाट अगाडि बढाएका छौँ। चाहे त्यो खानेपानीको कुराहरूलाई लिएर होस्, चाहे सडक विस्तार स्तर उन्नतिका कुराहरू होस्, चाहे ढलका कुराहरू होस्, या पर्यटनसँग सम्बन्धित कुराहरू हुन् र चाहिँ के भन्दाखेरि शिक्षा र स्वास्थ्यसँग हुन् र हाम्रा सम्पदाहरू देखिने र नदेखिने दुवै सम्पदाहरूको संरक्षणमा नगरपालिकाले खेलेको भूमिका होस्, यी सबै कुराहरूमा गर्दा नगरपालिकाले अपेक्षाकृत रूपमा चाहिँ के भन्दाखेरि प्रगति गरेको छ भनेर भन्न चाहन्छु।
आफ्नो बितेको कार्यकाललाई लिएर यहाँ सन्तुष्ट हुनुहुन्छ?
मेरो जति मैले काम गरेँ सन्तुष्टि त छैन, म अझै मैले धेरै कामहरू गर्नु छ नगरको लागि र नगरवासी हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको सेवामा धेरै काम गर्न बाँकी छ, तर काम एकपछि अर्को हामीले गरेका छौँ।
महालक्ष्मी नगरपालिकाका नगरवासीहरूको मुख्य अपेक्षा या समस्या के थियो खासमा?
होइन, महालक्ष्मी नगरपालिका नयाँ बनेको नगरपालिका भएकोले उहाँहरूको चाहिँ प्रमुख चाहिँ माग के थियो भने हामीले हाम्रो सबै घरहरूमा खानेपानीहरू आउन्, घर घरमा खानेपानी पुगोस् र त्यसपछि हरेक हाम्रा बाटाघाटाहरू चाहिँ ब्ल्याकटप हुन् र हामीले चाहिँ भन्दाखेरि ढलको समस्या चाहिँ समाधान होस् भन्ने कुराहरू नै मूलभूत रूपमा माग थियो। र त्यही मागलाई नै नगरपालिकाले सम्बोधन गर्ने क्रममा हामीले हरेक घरहरूमा खानेपानीको समस्या समाधानको लागि हामीले नेपाल सरकारसँग र हाम्रो स्थानीय स्रोतहरूलाई अधिकतम प्रयोग गरेर हामीले खानेपानीको चाहिँ पहुँच हामीले घर घरमा पुर्याउन चाहिँ सफल भएका छौँ।
अहिले महालक्ष्मी नगरपालिकाका प्रत्येक घर घरमा खानेपानी आउँछ नियमित रूपमा?
होइन, प्रत्येक घरहरूमा खानेपानी, शुद्ध खानेपानी पुगेको छैन र तर पनि के भन्दा हामीले डिप बोरिङको मार्फतबाट भए पनि, जस्तो उपत्यका खानेपानी व्यवस्थापन बोर्डको सहयोगमा हामीले नगरपालिकाले चाहिँ 16वटा डिप बोरिङहरू स्वीकृत गरेर त्यो कामहरू निरन्तर चलिरहेको छ र कति कुराहरू, कति डिप बोरिङहरू सम्पन्न हुने अवस्थामा छन् भने कति डिप बोरिङहरू चाहिँ के भन्दाखेरि अहिले सम्पन्न हुने क्रममा छन्। त्यसपछि सहलगानी नेपाल सरकारसँग सहलगानीमा खानेपानी गरेका छौँ र त्यसपछि महालक्ष्मी नगरपालिकाले सबैभन्दा ठुलो उपलब्धिको रूपमा चाहिँ खानेपानीमा हाम्रो इमाडोलको वडा नम्बर 1, 2, 3, 4 महालक्ष्मी नगरपालिकाको यहाँ सबभन्दा बढी खानेपानीको समस्या भएर मैले त्यहाँ फोकस गरेर हामीले मेलम्चीको पानी भित्र्याउनको लागि चाहिँ हामीले डिपिआर बनाउने काम सम्पन्न गरिसकेका छौँ। यसरी हामीले चाहिँ के भन्दाखेरि यसरी खानेपानीको समस्याको लागि हामी निरन्तर लागिरहेका छौँ र यसले उपलब्धि पनि हासिल भइरहेको छ। त्यसपछि ढलहरूमा हामीले चाहिँ हाम्रो नगरपालिकाका 10वटा वडाहरू हुन्। यो 10वटा वडाहरूमध्ये वडा नम्बर 1, 2, 3, 4, 5लाई चाहिँ अहिले हामीले पूर्ण रूपमा ढलसहितको वडाहरू घोषणा गरेर त्यसमा चाहिँ ढलहरूको कामहरू अधिकतम रूपमा कामहरू भइरहेको छ र बाँकी 5, 6, 7, 8, 9लाई 10लाई चाहिँ हामीले अहिले तत्काल ढलको व्यवस्था नगरिकन यो चाहिँ के भन्दा यसलाई चाहिँ हामीले सबै घरहरूमा चाहिँ सेफ्टी ट्याङ्कबाट चाहिँ त्यसको चाहिँ दिशाजन्य लेदोलाई प्रशोधन गर्ने कामहरूतर्फ अगाडि बढाएका छौँ, ढलहरूलाई राख्न सकेका छैनौँ। र त्यसपछिबाट आएर अर्को चाहिँ सडकको सवालमा चाहिँ के भन्दाखेरि महालक्ष्मी नगरपालिकाभित्र चाहिँ हामीले अहिले हामी निर्वाचित भएर आइसकेपछि हामीले धेरै नयाँ बाटोहरू खनेका छौँ र धेरै नयाँ बाटोहरूको स्तर उन्नति गरेका छौँ र एकैपटक चाहिँ ढलको कामहरू खन्ने र चाहिँ के भन्दा ब्ल्याकटप गर्न गाह्रो भएको कारणले गर्दाखेरि हामीले तर के भन्दा त्यसलाई चाहिँ बाटो चौडा गरेर जुन राष्ट्रिय मापदण्ड भवन संहिता अनुसारको हामीले कामहरू गरेर गएका छौँ र अहिले बाटोलाई चाहिँ सुरक्षित धेरै ठाउँहरूमा चाहिँ रिटेनिङ वालहरूको कामहरू गरिरहेछौँ र कति ठाउँहरूमा चाहिँ ब्ल्याकटप पनि गरिरहेछौँ र कति चाहिँ हामीले ग्राभलिङको कामहरू गरिरहेछौँ।
सडकको सवालमा के भयो?
र त्यसपछि जुन राष्ट्रिय सरकारको जुन राष्ट्रिय योजना अन्तर्गतको जुन नेपाल सरकारको उपत्यका विस्तार सडक विस्तार योजनाबाट परेका सडकहरूमा जुन ढिलासुस्ती भएको छ ठेकेदारहरू, त्यसलाई चाहिँ निरन्तर रूपमा हाम्रो जस्तो लाइफलाइन बाटो हाम्रो महालक्ष्मी हाइवे हो जुन
यो ग्वार्कोबाट नमोबुद्धसम्म जोड्ने बाटो जुन थियो नि, त्यो बाटोको निर्माण कार्य के भइरहेको छ?
त्यो निर्माण कार्यमा निरन्तर रूपमा हामी त्यसमा चाहिँ सबैभन्दा बढी हामीले फोकस दिएर लागेको बाटो त्यही हो। यो चाहिँ उपत्यका सडक विस्तारले ठेक्का गरेको हो र ठेकदारले, तर त्यहाँ एकदमै ढिलासुस्ती भएकोले गर्दाखेरि हामी चाहिँ निरन्तर रूपमा खानेपानीसँग पनि त्यो चाहिँ पाइपहरूमा अलिकति काहीँ प्रब्लम, तर खानेपानीको समस्या खासै होइन। त्यहाँ सबैभन्दा समस्या क्रिएट गरेको भनेको तपाईँको चाहिँ के भन्दाखेरि विद्युत प्राधिकरणले पोलहरू नहटाइदिने, अनि त्यसपछि दूरसञ्चारले आफ्नो पोलहरू नहटाइदिने र त्यसपछिबाट नेपाल सरकारले चाहिँ के भन्दाखेरि जुन हाम्रो पीडित दाजुभाइहरू हुनुहुन्छ बाटो विस्तारबाट उहाँहरूलाई चाहिँ के भन्दा मुआवजा तत्काल दिन नसक्ने, यो कारणले गर्दाखेरि ढिलासुस्ती भएको थियो। तर पनि हामीले यी सबै कुराहरूलाई समाधान गर्नको लागि चाहिँ नगरपालिका निरन्तर रूपमा नेपाल सरकार सडक विभागसँग, उपत्यका सडक विस्तारसँग, त्यसपछिबाट आएर प्राधिकरणसँग, दूरसञ्चारसँग, वनसँग हामीले चाहिँ के भन्दाखेरि निरन्तरको प्रयासले अहिले त्यो बाटो विस्तारमा चाहिँ अलिकति अग्रगामी चाहिँ भएको छ, अलिकति अगाडि गएको छ। ठेकेदारलाई पनि हामीले असाध्यै धेरै प्रेसर गऱ्यौँ, तैँले बनाउनुपर्छ, तपाईँहरूले बनाउनुपर्छ, यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले चाहिँ जोड दियौँ। र सबै चाहिँ ठेकेदारको पनि के भन्दाखेरि ढलको एउटातिरको, अनि त्यसपछि बाटो ब्ल्याकटप गर्ने एउटा, रिटेनिङ गर्ने एउटा, त्यसपछि पनि फेरि उहाँहरूले पनि कति ठाउँमा त पेटी ठेक्का गर्नु हुँदो रहेछ। यो सबै समस्याहरूको कारणले गर्दाखेरि ढिलासुस्ती भएको छ। तर नगरपालिकाले चाहिँ उहाँहरू सबलाई घचघच्याएर छिटोभन्दा छिटो चाहिँ के भन्दा बाटो विस्तारमा चाहिँ जानु पर्यो, तपाईँहरूले छिटो काम गर्नु पर्यो भने हामीले प्रेसर चाहिँ गरिरहेको छौँ।
सम्भवतः कहिलेसम्म यो निर्माण कार्य सुरु हुन्छ पूर्ण रूपमा?
होइन, पूर्ण रूपमा अहिले
सम्पन्नको कुरा अहिले छोडौँ, सुरु चाहिँ कहिलेदेखि?
सुरु त अहिले भइ नै रहेको छ। सुरु जस्तो अहिले चाहिँ सुचारू ढङ्गबाटै गरिरहेको छ।
सुचारू ढङ्गबाट
अहिले तपाईँको चाहिँ 1.5 किलोमिटर पिच गरि नै सकेको छ, यो सम्पन्न गरिसक्यो। अब बाँकी हाम्रो चाहिँ के भन्दा सिद्धिपुरको पार्टदेखि लुबुसम्मको पार्ट एउटा छ, अनि माथि लामाटारको पार्टमा नि काम गरिरहेको छ। यदि चाहिँ के भन्दाखेरि राम्रोसँग काम गर्ने हो, नेपाल सरकारले मुआवजा चाहिँ दिने हो, कम्प्लिट सिद्धाउने हो भने बाटो पिच गर्ने कुरा यो आर्थिक वर्षसम्म ढुङ्गिनसम्म जुन योजना हो त्यो ढुङ्गिनसम्म कम्प्लिट गर्न सक्छ। तर ठेकेदारले पनि आफ्नो इमान्दारितापूर्वक काम गरिदिनु पर्यो उहाँहरूले पनि, र नेपाल सरकारले पनि के भन्दाखेरि त्यो अनुसारको समायोजन गरिदिनु पर्यो। त्यसको लागि नगरपालिकाले चाहिँ निरन्तर काम गरिरहेको छ।
ठेकेदारको गडबडी छ यहाँको भनाइअनुसार?
अब ठेकदारको गडबडी पनि छ। उहाँहरू ठेकदार साहबहरू भन्नुहुन्छ हामीलाई चाहिँ के भन्दाखेरि मुआवजा दिएन, काम गर्न दिएन, यो कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्न सकेनौँ भन्नुहुन्छ। अनि अब त्यसपछि नेपाल सरकार चाहिँ बजेट रिलिज भएन भन्छ, त्यो दिन सकेको छैन भन्छ। तर तपाईँहरूले चाहिँ काम गर्नु, हामी त स्थानीय समस्या समाधान गर्नलाई हामी तत्पर छौँ। स्थानीयको मुआवजा नदिकन त भत्काउन सम्भव छैन, मुआवजा दिनु पर्यो। त्यसपछि अरू ठाउँहरू हामीले समाधान गर्दैछौँ सबै ठाउँमा। र त्यसपछि अर्को के बाँकी काम चाहिँ प्राधिकरणले योभन्दा अगाडि टाइममै उसले आफ्नो लट्ठा हटाइदिएर आफ्नो तारहरू टाइममा तानिदिनु पर्थ्यो, त्यो चिज ढिलो गरिदियो। त्यसपछि दूरसञ्चारले पनि त्यो गर्ने काम ढिला गरिदियो। त्यो जति यो सरकारी निकायबाट चाहिँ काम ढिला गरिदियो त्यति चाहिँ के भन्दा ठेकेदार साहबहरूलाई चाहिँ राम्रो हुने रहेछ, काम ढिला गर्न पाइयो। त्यस कारणले गर्दा हामीले चाहिँ नेपाल सरकार सिडिओ साहब मार्फत पनि हामीले चाहिँ उहाँहरूलाई प्रेसर गरायौँ। हामीले सडक विभाग धेरै डेलिगेसनहरू गयौँ, म आफैले धेरै सबै निकायहरूमा चाहिँ गएर चाहिँ प्रेसर गरेर यति बाटो भएको छ र सम्भवतः मलाई लाग्छ उहाँहरूले चाहिँ यो आर्थिक वर्षमा कम्प्लिट गर्न सक्नुपर्छ। मैले चाहिँ यसभित्र यो आर्थिक वर्षभित्र तपाईँहरूले कम्प्लिट गर्नुपर्छ भनेर चाहिँ म चाहिँ निरन्तर लागिरहेको छु।
यहाँले सडक र खानेपानीको के के काम भयो भन्ने कुरा त उल्लेख गर्नुभयो होइन। शिक्षा जो सुशासनको मापक हो, आधार हो, शिक्षा क्षेत्रमा यहाँको कार्यकाल प्रारम्भ भएपछि के के भयो?
शिक्षा क्षेत्रमा महालक्ष्मी नगरपालिकाले चाहिँ शिक्षा र स्वास्थ्यलाई चाहिँ पूर्वाधारको पनि पूर्वाधारको रूपमा लिएको छ। त्यो अनुसार शिक्षामा मनज्ञ रूपमा चाहिँ हामीले चाहिँ के भन्दाखेरि उपलब्धि गरेर काम गरेका छौँ, उपलब्धि पनि प्राप्त भएको छ लगानी अनुसार। जस्तो महालक्ष्मी नगरपालिकामा हामी निर्वाचित भएर आउनु अगाडि सामुदायिक विद्यालयको शिक्षक र विद्यार्थीको अनुपात नमिलेको, शिक्षक धेरै विद्यार्थी कम थियो। लगभग लगभग धेरै सरकारी विद्यालयहरू चाहिँ के भन्दा बन्द हुने अवस्थामा पुगेका थिए। अहिले तपाईँ यो 3 वर्षको बिचमा अहिले तपाईँ कुनै पनि सरकारी विद्यालयमा गएर चाहिँ हेर्न जानुभयो भने हामीले चाहिँ के भन्दाखेरि त्यहाँ हिजोको विद्यार्थी अनुपातभन्दा झनै झनै के भन्दा 3 गुणा बढी बनाएका छौँ। 200 विद्यार्थी भएको ठाउँमा तपाईँको चाहिँ के भन्दा 600 प्लस छन्, होइन, 300 चान्चुन भएकोमा 700 को प्लस छ र अरू चाहिँ 60-70 जना भएको ठाउँमा 400 प्लसहरू गरेर अहिले हाम्रो सामुदायिक विद्यालयको स्तर एकदम उन्नति भएको छ। यो एउटा चाहिँ
स्तर उन्नतिको लागि के के गर्नुभयो?
हामीले स्तर उन्नतिको लागि सबैभन्दा पहिला हामीले के गर्यौँ भन्दा त्यसको स्टेक होल्डरहरूको हाम्रो नीतिअनुसार हामीले मिटिङ गऱ्यौँ, उहाँहरूलाई चाहिँ के भन्दाखेरि अवेर गऱ्यौँ, उहाँहरूलाई एजुकेट गऱ्यौँ। हामीले शिक्षकहरूलाई चाहिँ के भन्दा सबभन्दा बढी मोटिभेट गऱ्यौँ। विद्यालय व्यवस्थापन समिति, प्रधान अध्यापक उहाँहरूसँग चाहिँ हाम्रो सेड्युल अनुसार हामीले परीक्षा 4वटाले चलायौँ। 3वटा परीक्षा चलाउने ठाउँमा 4वटा परीक्षा चलायौँ। हामीले सामुदायिक विद्यालय, निजी विद्यालय र गुठीबाट सञ्चालित सबै विद्यालयहरूको एउटै क्यालेन्डर बनायौँ। उहाँहरूसँग इन्टरेक्सन गऱ्यौँ। उहाँहरूसँग इन्टरेक्सन गरेर चाहिँ के भन्दाखेरि यो किसिमको पोलिसी अडप्ट गर्नु पर्यो, लेसन प्लानहरू बनाएर, त्यसपछि चाहिँ नियमित परीक्षा, नियमित चाहिँ परीक्षण र विद्यार्थीहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूको पढ्ने बानीको विकास अनि योतर्फ नगरपालिकाले जोड दियो। त्यो अनुसारको चाहिँ हरेक वर्ष रिजल्टहरू पनि गर्यो। हामीले 8 कक्षाको परीक्षा सेन्ट्रलाइज रूपमा नगरपालिका आफैले सञ्चालन गर्यो। निजी विद्यालय, सामुदायिक विद्यालय र गुठीको सबैको गरेर त्यहाँबाट आएको रिजल्टको आधारमा ल हेर्नुहोस् स्थिति यस्तो छ, यसलाई अब सुधारको लागि यी इन्डिकेटरहरू हामीले सुधार्नु छ भनेर हामीले त्यो चिजहरू गऱ्यौँ। विद्यार्थीहरूसँग गऱ्यौँ, हामीले विद्यार्थीसँग मेयर कार्यक्रम चलायौँ, उहाँहरूको भावनाहरू, विद्यार्थीहरूको भावना बुझ्यौँ। जस्तो विद्यार्थीलाई एउटा स्टेक होल्डरकोमा लिइन्थेन पोलिसी बनाउँदा, नगरपालिकाले चाहिँ एउटा विद्यार्थी पनि एउटा स्टेक होल्डर हो भनेर हामीले लियौँ र त्यसपछि उहाँहरूको पनि भावनाहरू, उहाँहरूले चाहिँ कस्तो किसिमको गर्दाखेरि हामीले पढ्न सक्छौँ भन्ने किसिमको उहाँहरूले सुझाव दिनुभएको थियो। त्यो सुझावहरूलाई पनि हाम्रो नीतिमा इन्कर्पोरेट गऱ्यौँ, त्यसलाई लागू गऱ्यौँ र त्यसपछिबाट आएर विद्यार्थीहरूको चाहिँ अझै बढी उहाँहरूको चाहिँ किन सुधार गर्नु पक्षमा हामीले के पायौँ त भन्दाखेरि जुन म्याथमेटिक्स बाहेक अरू सबै विषयमा चाहिँ 25 नम्बर चाहिँ प्र्याक्टिकल हुन्छ। त्यो प्र्याक्टिकल शिक्षकले चाहिँ आफैले दिनुहुन्छ। त्यस कारण के भन्दा त्यसले गर्दा यता गुणस्तर ह्रास हुनुको एउटा one of the major reason चाहिँ त्यो प्र्याक्टिकल नम्बर पनि यता 25मा 25 पाएको छ, उतातिर 7 पायो, 32 ल्याएर पास भयो। तर ऊ विद्यालय कहाँ पढ्ने विद्यार्थीले यो चिज भएन। त्यसले गर्दाखेरि प्र्याक्टिकल दिनलाई पनि शिक्षकलाई पनि हामीले ट्रेनिङ गऱ्यौँ, विद्यार्थीले पनि के भन्दा प्र्याक्टिकल पनि गर्नुपर्छ भनेर महालक्ष्मी नगरपालिकाले सबैभन्दा पहिला हामीले चाहिँ यो प्र्याक्टिकलको एउटा गाइड बुक पनि बनायौँ। त्यसको हामीले लोकार्पण पनि गरिसक्यौँ। त्यो अनुसार सबै विद्यालयमा हामीले गरिरहेछौँ। र त्यसपछिबाट आएर अर्को हामीले के गर्यौँ त भन्दा शिक्षामा चाहिँ हरेक एउटा चाहिँ इन्टरभलमा हामी चाहिँ के भन्दाखेरि शिक्षक, विद्यार्थी र चाहिँ के भन्दा नगरपालिकाको बिचमा चाहिँ मिटिङ हुन्छ शिक्षा हाम्रो आयोगको मार्फत, शिक्षा समिति मार्फत। र त्यसपछि हाम्रो हरेक चाहिँ के भन्दा हेडमास्टरसँग मिटिङ, जस्तो हिजो मात्रै पनि हामीले सबै प्रहरको मिटिङ सञ्चालन गऱ्यौँ र हामीले लिएको नीतिमा केही चेन्ज गर्नुपर्ने, यता गर्नुपर्ने सजेसन्सहरू लिने र उहाँहरूलाई आवश्यक निर्देशनहरू दिने, सुधार विद्यालय सुधार आयोजन योजनाहरू बनाउने यो कामहरूमा हामीले चाहिँ के भन्दाखेरि नियमित लाग्यौँ। यो अनुसार सामुदायिक विद्यालयको शिक्षाको स्तर उस्क्यो। र त्यसपछिबाट हामीले महिला विद्यार्थीहरूलाई त्यो चाहिँ ड्रप आउट नहोस् भनेर नगरपालिकाले आफ्नो स्रोत चाहिँ प्रयोग गरेर हामीले सेनिटरी प्याडहरू वितरण गऱ्यौँ। सेनिटरी प्याड वितरण निःशुल्क रूपमा शिक्षिकाहरू र विद्यालय विद्यार्थीहरू जो चाहिँ महिनावारी हुन्छन् उनीहरूको चाहिँ महिनावारी स्वास्थ्यलाई प्रभाव नपरोस्, विद्यार्थी चाहिँ ड्रप आउट नहोस् भनेर त्यो चिजहरू गऱ्यौँ। त्यसको सुरुवातहरू हामीले गऱ्यौँ। हामीले यो गत वर्षबाटै कन्टिन्यू गरिरहेछौँ, अहिले पनि गरिरहेछौँ। त्यसपछिबाट आएर अनि हामीले प्राविधिक विद्यालयलाई हामीले जोड दियौँ। जुन हामीले निर्वाचन क्रममा हाम्रो प्राविधिक विद्यालय बिना चाहिँ के भन्दा अहिलेको बेरोजगारीको स्थितिलाई न्यूनीकरण गर्न सकिँदैन, उद्यमी बनाउन सकिँदैन भनेर हामीले हरेक वर्ष हाम्रो नगरपालिकामा हामीले चाहिँ प्राविधिक धारको विद्यालयहरू सबै सामुदायिक विद्यालयलाई हामी पूर्ण रूपमा प्राविधिक धारमा चाहिँ बदल्दैछौँ। त्यो अनुसार अहिले पनि हाम्रा 5वटा विद्यालयहरू चाहिँ पूर्ण रूपमा चाहिँ के भन्दा सिटिभिटीबाट चाहिँ प्राविधिक शिक्षा चाहिँ चलाइरहेको छ। यसरी हामीले चाहिँ के भन्दा शिक्षामा गऱ्यौँ। र त्यसपछि अर्को स्वास्थ्यमा पनि
शिक्षामै अलिकति यहाँहरूले यो गर्नुभएको कार्य शिक्षा सुधारको लागि, विद्यालय तहको शिक्षा सुधारको लागि गर्नुभएको कार्य सराहनीय छ। तर यिनै आजका बालबालिका पछि दक्ष जनशक्ति भएर निस्किँदाखेरि उनीहरूले काम गर्ने वातावरण तय हुन्छ नगरपालिकामा?
हामीले त्यो जुन पढेका विद्यार्थीहरू छ त्यस कारण प्र्याक्टिकल जुन अहिलेसम्म विद्यार्थीले प्र्याक्टिकल जानेको थिएन, विषयवस्तुकोमा उहाँहरूसँग दखल थिएन र मात्रै के उत्तीर्ण हुने मात्रै उद्देश्य थियो। अहिलेको शिक्षाले अनुत्तीर्णको लागि कल्पना गर्दैन, सबैले उत्तीर्णमा कल्पना गर्छ। त्यस कारण अनुत्तीर्णलाई कल्पना नगर्ने भने हामीले अनुत्तीर्ण होइन, उहाँहरू दक्ष बन्नुपर्छ भनेर प्र्याक्टिकलको अवधारणा ल्यायौँ। र यसपछि हामीले शिक्षकहरू पनि के भन्दाखेरि आफूले पढाएका विद्यार्थीको त्यसको क्वेसन बनाउने पनि के भन्दाखेरि प्याटर्न जान्नु पऱ्यो नि, क्वेसन कसरी बनाउने हो र कुन लेसन प्लानमा चाहिँ कुन सब्जेक्टले लेसनले चाहिँ कति त्यो चाहिँ वेटेजसम्म वेटेज हुन्छ, त्यो सबै चिज हाम्रो शिक्षक साथीहरूलाई पनि हामीले के भन्दा ट्रेनिङ दियौँ, एउटा दक्ष ट्रेन्ड मान्छेबाट ल्याएर।
ठिक छ, यहाँले अघि भन्नुभयो जस्तै शिक्षा र स्वास्थ्यलाई पूर्वाधारको पनि पूर्वाधार मानेर अघि बढिरहनु भएको छ भन्नुभयो। स्वास्थ्यको क्षेत्रमा के के भयो भन्नु?
स्वास्थ्यको क्षेत्रमा जस्तो हामी निर्वाचित हुनु अगाडि हाम्रो नगरपालिकाभित्र एउटा पिएससी थियो र त्यसपछि के भन्दा चारवटा चाहिँ हेल्थ पोस्टहरू थियो। त्यो हेल्थ पोस्ट र चारवटै पिएससी र हेल्थ पोस्टलाई हामीले चाहिँ के भन्दा सबैभन्दा पहिला त्यहाँको भौतिक पूर्वाधारहरूलाई हामीले सुधार गऱ्यौँ। हिजोसम्म कोही पनि हाम्रो पिएससी लुहुमा छ र 3 वर्ष अगाडि तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्थ्यो, त्यहाँका जनताहरूसँग बुझ्न सक्नुहुन्छ त्यो पिएससीको अवस्था कस्तो थियो। असाध्यै बाहिर सराउन्डिङ फोहोर थियो, त्यहाँ कोही मान्छे उपचार गर्न जाने थिएन, विश्वास थिएन। त्यसपछि त्यसलाई हामीले चाहिँ के भन्दा सरसफाइदेखि त्यहाँको क्वालिटी इन्हान्स गर्नको लागि हाम्रा त्यहाँका जुन प्राविधिक काम गर्नुहुन्छ डक्टरदेखि लिएर सबै उहाँहरूलाई चाहिँ के भन्दा मोटिभेट गऱ्यौँ र त्यसलाई सरसफाइ गऱ्यौँ। गरेपछि अहिले त्यहाँ चाहिँ के भन्दा दैनिक रूपमा चाहिँ 150 जना चाहिँ बिरामीहरू ओपिडी आउनुहुन्छ। त्यहाँ हामीले 24 आवर्स बर्थिङ सेन्टरलाई इस्टाब्लिस गऱ्यौँ। त्यसपछि फार्मेसीलाई हामीले व्यवस्थित गऱ्यौँ, हामीले ल्याबलाई व्यवस्थित गऱ्यौँ र हामीले चाहिँ के भन्दाखेरि एक्सरेलाई पनि हामीले त्यहाँ एक्सरे पनि चाहिन्छ भनेर एक्सरे पनि ल्यायौँ र गत वर्ष त इन्क्युबेटरको पनि व्यवस्था गऱ्यौँ किन बर्थिङ सेन्टर भएकोले। र हामीले अर्को के व्यवस्था गऱ्यौँ भन्दा कहिले पनि औषधि अभाव नहुने सिस्टमलाई चाहिँ हामीले जुन निःशुल्क वितरण गर्ने औषधि हो त्यसलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि व्यवस्थापन गऱ्यौँ, औषधिको अभाव हुन दिएनौँ। र त्यसपछि त्यहाँको स्थानीय मान्छेहरूको विश्वास त जित्नु पर्यो, बिरामी स्वास्थ्य जस्तो कुरा, त्यसको लागि हाम्रो दक्ष जनशक्तिहरू ल्याएर नगरपालिकाको विशेष अनुरोधमा, मेरो अनुरोधमा हामीले चाहिँ के भन्दाखेरि कन्सल्ट्यान्ट फिजिसियन र कन्सल्ट्यान्ट गाइनोकोलोजिस्टलाई चाहिँ निःशुल्क रूपमा चाहिँ उपचार गर्ने व्यवस्था मिलायौँ। उहाँहरू आएर उपचार गरिरहनु भएको छ। त्यसपछिबाट अहिले क्रमशः चाहिँ के भन्दा त्यहाँको म्यान पावरहरूलाई ट्रेनिङ दिने, सेमी क्लासहरू सञ्चालन गरिदिने, जस्तो हेल्थ असिस्टेन्टलाई, मेडिकल डक्टरलाई। र त्यहाँ पिएससीमा डेन्टल थिएन, डेन्टल सर्भिस पनि हामीले राखेका छौँ। त्यहाँ हप्ताको 3 दिन हाम्रो डेन्टल सर्भिस हुन्छ, हामी त्यहाँको चाहिँ बिरामीहरूलाई अन्त जानु नपर्ने गरी हामी डेन्टल सर्भिस दिइरहेछौँ। र त्यसपछि अझै अलि ठुलो रोगहरू आएको त्यहाँ विशेष बिरामीहरूलाई सुविधा दिनलाई हाम्रो नगरपालिकाभित्र भएको जुन किस्ट हस्पिटल छ, प्राइभेट हस्पिटल, उसँग एमओयु गऱ्यौँ। त्यहाँ हाम्रो नगरपालिकाभित्रका चाहिँ के भन्दा स्थायी बासिन्दाहरूलाई चाहिँ 15% चाहिँ विशेष छुट दिने व्यवस्थालाई व्यवस्था गऱ्यौँ हामीले। र त्यो कुनै पनि सेवामा त्यो ओपिडीदेखि लिएर भर्ना भएर अपरेसन भएसम्म त्यहाँ किस्टमा भएका सबै सेवामा 15% छुट दिने व्यवस्था मिलायौँ। र त्यसपछि हाम्रा ज्येष्ठ नागरिकहरू जो घरबाट चाहिँ आउन सक्नुहुन्न, उहाँहरूलाई टेक केयर गर्ने मान्छे छैन, कोही ल्याइदिने हस्पिटलसम्म ल्याइदिने मान्छे छैन भने हामीले त्यो इन्फर्मेसन आइसकेपछि हामी चाहिँ के भन्दा हाम्रो पिएससीको डक्टर त्यहाँ लगेर हामी चाहिँ के भन्दा उहाँहरूलाई उपचार घरमै उपचार गर्ने व्यवस्था गरिदिएका छौँ। र जसको चाहिँ के भन्दा छोरा छोरी बुहारी कोही पनि ल्याइदिने मान्छे छैन, फेरि ज्येष्ठ नागरिक त धेरै हुनुहुन्छ, सबैलाई त दिनुभएको छ भन्ने कुरा होला होइन, जसलाई टेक केयर गर्ने मान्छे छैन हस्पिटलसम्म
जो असहाय छ अथवा सहारा विहीन छ
पुर्याइदिने छैन, उहाँहरूलाई चाहिँ हामीले त्यहाँ गऱ्यौँ। र त्यसपछि हाम्रो चाहिँ नगरपालिकामा बौद्धिक अपाङ्गता भएको चाहिँ दुईवटा विद्यालयहरू छ, त्यो विद्यालयमा चाहिँ सर्भिस चेकअप गरिदिने र उनीहरूको ती विद्यार्थी भाइ बहिनीहरू जो अपाङ्गता बौद्धिक अपाङ्गता भएका हुनुहुन्छ उहाँहरूको चाहिँ के भन्दाखेरि वृत्ति विकासको लागि नगरपालिकाले एउटा निश्चित बजेट चाहिँ विनियोजित गरिदिएको छ। र उहाँहरूलाई पनि के भन्दाखेरि अरू सपाङ्गलाई पनि उहाँहरूलाई पनि शिक्षा चाहिन्छ भनेर उहाँहरूलाई पनि नगरपालिकाले बजेट विनियोजित गरिदिएको छ। यसरी शिक्षा र स्वास्थ्यमा पनि नगरपालिकाले चाहिँ एउटा कामहरू अगाडि बढाएको
हुन्छ। हामी बाँकी विषयवस्तुलाई ब्रेकपछि जोड्छौँ, अहिले छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा हामी लिँदैछौँ छोटो कमर्सियल ब्रेक, ब्रेकपछि आउँछौँ। ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। यहाँले यहाँको कार्यकालमा गर्नुभएको कामकै बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ कृषि र पर्यटनसँग सम्बन्धित रहेका के के कामहरू भए?
हाम्रो नगरपालिकाभित्रको हामीले पर्यटनलाई खास गरिकन चाहिँ पर्यटन विकासको लागि हामीले लाकुरी भन्ज्याङ चाहिँ हाम्रो नगरपालिकाको एउटा पर्यटनको विकासको सम्भाव्य क्षेत्र हो र त्यहाँबाट चाहिँ त्यो पर्यटन क्षेत्र त्यहाँ हामीले चाहिँ नेपाल सरकारसँग त्यसलाई एउटा डेस्टिनेसन पार्न हामीले निकै प्रयास गऱ्यौँ, तर सफल भएनौँ। तर पनि पर्यटन विकासको लागि नगरपालिकाले त्यसको पूर्वाधार बनाउने काम गरेको छ र हामीले चाहिँ पर्यटनमा त्यहाँ चाहिँ कोही अब हाइकिङ जाने फुट ट्रेल हामीले योपालि पनि 2.5 किलोमिटरको फुट ट्रेल बनाइसकेका छौँ भिजिट 2020लाई मध्यनजर गरेर र हामीले त्यसलाई उद्घाटन गर्ने योजना
ढुङ्गिनदेखि लाकुरी भन्ज्याङसम्म
काफ्ले सामुदायिक वनबाट माथि लाकुरी भन्ज्याङ जाने गरी हामीले चाहिँ एउटा फुट ट्रेल बनाएका छौँ र त्यसपछिबाट आएर हामीले अरू पूर्वाधारको लागि त्यहाँ बाटो विस्तारहरू गर्दैछौँ र पानीको चाहिँ कामहरू अगाडि बढिरहेको छ र पानी पनि के भन्दाखेरि पूर्वाधारको लागि पानी पनि एउटा मेजर कम्पोनेन्ट भएकोले त्यसपछि अर्को चाहिँ हामीले त्यहाँ मनमोहन टावर र भ्यू टावर र पार्क बनाउने हाम्रो योजना छ, त्यो अनुसार हामीले काम गरिरहेछौँ। र अर्को चाहिँ त्यो ठाउँ चाहिँ यति महत्त्वपूर्ण छ कि त्यहाँबाट एउटा त 8वटा हिमालहरू देखिन्छ, त्यसपछि यता उपत्यकाको भ्यू पनि त्यतिकै रमाइलोसँग देखिन्छ, उतापट्टि काभ्रे भ्याली पनि देखिन्छ। त्यस कारण त्यो ठाउँ र उपत्यकाको सबैभन्दा नजिकको चाहिँ एउटा नयाँ डेस्टिनेसन पनि हुन्छ। त्यस कारणले पनि नेपाल सरकारले ध्यान पुऱ्याओस् भनेर हामीले धेरै अनुरोध गऱ्यौँ र त्यसको लागि हामी आफै पनि तयारी गर्दैछौँ। र त्यसपछि त्यहाँ चाहिँ एउटा के भन्दा सिंह ऋषिको गुफा छ, यो असाध्यै पौराणिक महत्त्वको हो। त्यो चाहिँ बुद्ध फिलोसफीबाट पनि र हिन्दू फिलोसफीबाट दुइटैबाट असाध्यै महत्त्वपूर्ण छ। र त्यो चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ के भन्दाखेरि भगवान् रामको जन्मको लागि चाहिँ पुत्राष्टि यज्ञ गरेको ठाउँ हो र त्यसबाट हामीले चाहिँ के भन्दाखेरि अर्को धार्मिक पर्यटन जोड्न सकिन्छ। हाम्रो लुबुमा ऐतिहासिक महत्त्वका धार्मिक स्थलहरू छन्, त्यसपछि सिद्धिपुर र त्यसपछिबाट हाम्रो चाहिँ अशोक स्तूपा इमाडोलको लगायतको जुन धार्मिक पर्यटनलाई पनि हामी विकास गर्न सक्छौँ। र त्यसपछिबाट हामीसँग भएको चाहिँ जुन सम्पदा छ हाम्रो ट्यान्जिबल र इन्ट्यान्जिबल दुवै हाम्रो सम्पदाहरूलाई हाम्रो चाहिँ बाजा गाजा, कला संस्कृति, जात्रा पर्व यी सबलाई पनि के भन्दा विकास गरेर लान सकिन्छ। यसको लागि पनि नगरपालिकाले काम गरिरहेको छ। त्यसपछि हाम्रो लुबुमा सुकुलको कामहरू हुन्छ, परालको कामहरू, र त्यसलाई चाहिँ के भन्दाखेरि प्रवर्धनको लागि नगरपालिकाले लगानी र त्यसको बजारीकरणको काम गरिरहेको छ। त्यसै लुबु आफै कपडाको जुन सुती कपडाको चाहिँ एउटा चाहिँ के भन्दा बुन्ने ऐतिहासिक महत्त्वको ठाउँ हो। त्यस कारण यो चिजहरूलाई चाहिँ के भन्दा लुबु, सिद्धिपुर र जुन चाहिँ लाकुरी भन्ज्याङको चाहिँ हाम्रो सिंह ऋषिको गुफा, यसको समग्र विकासको लागि एउटा मास्टर प्लान बनाएर हामी अगाडि बढिरहेका छौँ धार्मिक पर्यटनसँग। र यसलाई चाहिँ के भन्दा नेपाल सरकारले साँच्चै यो तपाईँको एयरपोर्टबाट 16 किलोमिटरमा त्यहाँ पुग्न सकिन्छ। त्यसपछिबाट रतन पार्कको कुरा गर्ने हो भने तपाईँको झन्डै झन्डै 25 किलोमिटर हामी त्यहाँ पुग्न सक्छौँ। यति नजिकको चाहिँ महत्त्वपूर्ण पर्यटन क्षेत्र चाहिँ त्यो मिसिङ भइरहेको छ। त्यस कारण त्यसको लागि हामीले
यहाँको बाँकी कार्यकालभित्रमा त्यसको केही न केही अरू बलिया आधारहरू खडा
हुन्छन्। र त्यसपछि कृषिमा पनि के भन्दाखेरि हाम्रो चाहिँ नगरपालिकाले त्यो कृषि प्रवर्धनको लागि जुन नेपाल सरकारको योजना अनुसार र नगरपालिका आफ्नो योजना अनुसार कृषि प्रवर्धनमा र किसानहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ के भन्दाखेरि अर्ग्यानिक खेतीतर्फ चाहिँ प्रोत्साहित गरिरहेछौँ हामीले। न्यूनीकरण गरेर त्यो चाहिँ के भन्दा विषादी राख्ने कामलाई न्यूनीकरण गर्नुपर्छ र सक्दासम्म चाहिँ हामी चाहिँ क्रमशः एकपछि अर्को यो क्षेत्रतिर चाहिँ बढ्नुपर्छ भनेर हामीले उहाँहरूलाई चाहिँ एजुकेट गर्ने कामहरू, विभिन्न ट्रेनरहरूलाई ट्रेनिङ दिने कामहरू हामीले गरिरहेछौँ।
काम गर्ने टिम कतिको सशक्त, बलियो, स्वस्थ छ यहाँको?
होइन, काम गर्ने टिम भनेको हामी निर्वाचित 55 जना जनप्रतिनिधि र त्यसपछि हाम्रो कर्मचारी साथीहरू नै हुनुहुन्छ। र यसमा चाहिँ के भन्दाखेरि टिम हाम्रो बलियो छ, सशक्त छ, तर केही केही रूपमा प्रशासनिक हामीमा चाहिँ अब कमी कमजोरीहरू छन्। र त्यसमा चाहिँ के भन्दाखेरि त्यो हाम्रो क्यापासिटी बिल्डिङको कामहरू, क्यापासिटी ह्युमन क्यापिटलमा चाहिँ अलिकति कमी छ। र त्यो के भन्दाखेरि जस्तै समायोजनको कारणबाट जति कर्मचारी साथीहरू आउनु भएको छ र ती कर्मचारी साथीहरूमा चाहिँ अब क्षमता अभिवृद्धि चाहिँ गर्नुपर्ने, त्यसको लागि नगरपालिकाले आवश्यक चाहिँ के भन्दा योजना बनाएर उहाँहरूलाई ट्रेन गरेर हामीले अगाडि बढाएर लगिरहेका छौँ। त्यो किसिमबाट एउटा जनप्रतिनिधि र कर्मचारी साथीहरू बिचको चाहिँ के भन्दाखेरि राम्रो किसिमको समन्वय छ र त्यो अनुसार चाहिँ के भन्दाखेरि हाम्रो कामहरू नगरपालिकाले बनाएका, नगरसभाले बनाएका योजनाहरू कार्यान्वयनमा हामी अगाडि बढिरहेका छौँ।
कर्मचारीको खराब तन्त्र जो हाबी थियो भनिन्थ्यो त्यो देखियो भने त्यसको असर पनि मुलुकलाई पर्यो होइन? अहिले कर्मचारीको खराब तन्त्र छ कि छैन यहाँको नगरपालिकामा कहीँ कतै?
जस्तो कर्मचारीको खराब तन्त्र भनेर त म भन्दिनँ। अब एउटा कर्मचारीलाई स्थानीय तहमा पठाउँदाखेरि, समायोजन गरेर पठाउँदाखेरि चाहिँ उहाँहरूले स्थानीय तहमा के के काम गर्नुपर्छ भनेर पहिले एउटा चाहिँ सर्ट टर्मको ट्रेनिङ दिएर पठाउनु पर्थ्यो। किन भन्दा स्थानीय तहमा आउने साथीहरूले कानुन पनि जान्नुपर्छ, योजना पनि जान्नुपर्छ, उहाँहरूले प्रशासन पनि जान्नुपर्ने हुन्छ। र समायोजन भएर आएका साथीहरू चाहिँ विभिन्न मन्त्रालयको शाखा विभाग वा कुनै एउटा चाहिँ सानो शाखा कुनै ठाउँमा बसेर काम गर्नुभएको थियो, उहाँहरूले त्यो अनुभव छ। यहाँ एकैचोटि आउँदाखेरि चाहिँ के भन्दा उहाँहरूलाई सबै चिज आफैले एकैचोटि गर्नुपर्दा गाह्रो चाहिँ भएको छ। त्यस कारण म यसमा चाहिँ के भन्दा कर्मचारी तन्त्रको उहाँहरूको दोष भन्दा पनि समायोजन गरेर पठाउँदाखेरि यो चिजमा चाहिँ ध्यान नपुर्याउनु चाहिँ अलिकति चाहिँ कमजोरी थियो र त्यो कमजोरीको कारणले स्थानीय तहहरूले चाहिँ राम्रो चाहेको रिजल्ट दिन सकेका छैन र अहिले हामीले चाहिँ ट्रेन्ड गर्दैछौँ, त्यो अनुसार काम भइरहेछ।
भनेपछि कर्मचारीको चाहिँ गलत मनोविज्ञान होइन कि गलत बुझाइमा कमी चाहिँ हो?
बुझाइमा कमी, गलत मनोविज्ञान होइन।
भनेपछि महालक्ष्मी नगरपालिकाका स्थानीय जनताले भनिए चाहिँ गाउँ गाउँमा सिंहदरबार भएको आभास पाएका छन्?
होइन, पक्कै गाउँ गाउँमा सिंहदरबारको आवास पाउनु भएको छ। किन भन्दाखेरि तपाईँको वडा कार्यालयहरूबाट तपाईँको 35वटा सिफारिसहरू दिनुहुन्छ। हिजो त्यो एउटा सानो सिफारिस लिनको लागि सदरमुकाम आउनु पर्थ्यो, सिंहदरबार धाउनु पर्थ्यो भने आज आफ्नै घर छेउबाट आँगनबाट पाइरहनु भएको छ। विकासका योजनाहरू लिनको लागि चाहिँ के भन्दाखेरि केन्द्र र सिंहदरबार धाउनु पर्थ्यो। हाम्रो जस्तो नजिक उपत्यकाभित्रको नजिकको नगरपालिका र नगरपालिकाभित्रको दाजुभाइ दिदीबहिनीलाई त समस्या नहोला, तर विकट ठाउँबाट हामीले परिकल्पना गर्ने हो भने कति समय लाग्थ्यो, कति पैसा लाग्थ्यो। त्यस कारणले गर्दा पक्कै स्थानीय तहले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ सिंहदरबार गाउँ गाउँमा पठाएको छ, तर गलत भ्रम पनि परेको छ। के भन्दा स्थानीय तहले चाहिँ कामभन्दा अरू धन्दामा अरू चाहिँ के भन्दाखेरि तिर बढी केन्द्रित भएको छ भने, तर म चाहिँ त्यति कुरा चाहिँ विश्वास गर्दिनँ। तर के भन्दा केन्द्रीय सरकारले, प्रदेश सरकारले अहिलेसम्म सबै बनाउनु पर्ने कानुनहरू बनाइदिइसक्नु भएको छैन, बनिसकेको छैन। तर स्थानीय तहले आफैले कानुन बनाएर काम गर्नुपर्छ। किन भन्दा कति साझा अधिकारका छन्, कति एकल अधिकारका छन्। साझा अधिकारको कुरामा हामीले बनाएको कानुन यदि प्रदेशसँग बाज्यो भने त्यो बदर हुन्छ, केन्द्रसँग बाज्यो भने बदर हुन्छ। केन्द्र र अहिले 2 वर्ष बितिसक्यो, ऐनहरू पनि सबै आइसकेको छैन,
त्यसको असर स्थानीय तहमा परिरहेकै छ।
र त्यसपछि के भन्दा स्थानीय तहसँग त्यो किसिमको एउटा चाहिँ वेल इक्विप्ड पनि छैन स्थानीय तह। किन भन्दाखेरि तपाईँको चाहिँ चुनाव हुनासाथ काममा अगाडि बढिसकेको छ, तर चाहिने सबै एउटा ह्युमन क्यापिटल दक्ष छैन त्यो अनुसारको। त्यसपछि फाइनेन्सियल ले पनि त्यति किसिमको साउन्ड छैन होइन। यो कारणले गर्दा त्यति नहुँदा नहुँदै पनि नगरपालिकाले आफ्नो क्षमता अनुसार आफ्नो नगरलाई चाहिँ सुविधा सम्पन्न बनाउनको लागि, समृद्ध बनाउनलाई, जनताहरूलाई चाहिँ के भन्दा आफ्नो आदरणीय जनताहरूलाई चाहिँ सेवा सुविधा दिनमा कुनै ठाउँमा कन्जुसी राखेको जस्तो चाहिँ मलाई लाग्दैन। हामी निरन्तर लागेका छौँ। हाम्रोमा काम गर्दाखेरि कमी रहन सक्छ, तर कमीले सुधारेर जाने हो। तर हामी असाध्यै सफा नियतका साथ, असाध्यै इमान्दारिताका साथ सेवा प्रवाह गर्ने काममा, विकास निर्माण काममा हामी निर्वाचित जनप्रतिनिधिहरूले कम्प्रोमाइज गरेका छैनौँ।
जनता लक्षित काम कारवाहीहरू अपूर्ण होलान् तर शून्य छैन।
अपूर्ण हुनसक्छ, शून्य त छँदै छैन, तर अपूर्णलाई पनि के भन्दाखेरि हामीले चाहिँ पूर्ण गर्नको लागि short term, medium term, long term प्रोग्रामहरू बनाएका छौँ। किन भन्दाखेरि नयाँ बनेको नगरपालिका, पूर्वाधारविहीनको नगरपालिका, त्यस्तो ठाउँमा हरेक चिज शून्यबाट सुरुवात गर्नु पर्थ्यो र त्यो शून्यबाट सुरु गरेर जाँदाखेरि त पक्कै पनि के भन्दा हिजो कर्मचारी साथीहरूले चलाउनु भएको थियो र त्यसपछि धेरै ग्याप थियो र त्यो ग्यापलाई परिपूर्ति गर्न त जननिर्वाचित हामी प्रतिनिधिहरू आइसकेपछि त्यसलाई क्रमशः हामीले चाहिँ के भन्दा त्यो ग्यापहरू पुर्दै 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 हामीले चाहिँ के भन्दाखेरि आवश्यक नीति कानुन ऐनहरू अहिले मेरो नगरपालिका हामीले 33वटा चाहिँ कार्यविधि ऐन र निर्देशिका गरेर हामीले 33वटा बनाएका छौँ। अझै बनाउनु पर्ने बाँकी छ। हामी अब नगरसभाहरूमा यसलाई पनि बनाएर जान्छौँ।
हामी अन्त्यमा छौँ। अन्त्यमा यहाँको बाँकी कार्यकाललाई आधार मानेर यहाँको कार्यकाल सकिँदाखेरि नगरपालिकाको स्वरूप कस्तो हुन्छ र जनता लक्षित अरू प्रतिबद्धता के के छन् छोटोमा बताइदिनुहोस्।
महालक्ष्मी नगरपालिकामा जुन कुरा मैले निर्वाचनको बेलामा प्रतिबद्धता जाहेर गरेको थिएँ, त्यो जाहेर गरेको प्रतिबद्धता अनुसार म नियमित रूपमा काम गरिरहेको छु। जस्तो मैले पहिलो चाहिँ के भन्दा नगरपालिकामा ट्रान्सपोर्टेसन चाहिँ के लाई राखेको थिएँ। ट्रान्सपोर्टेसनमा चाहिँ सबै नगरपालिकामा पनि चाहिँ हामी पब्लिक भेहिकल पुऱ्याउँछौँ, हामीले चाहिँ सार्वजनिक यातायात पुऱ्याउँछौँ भनेको थियौँ। आज हाम्रो नगरपालिकाको इच एन्ड एभ्री कर्नरबाट हाम्रो नगरपालिकामा हामीले यातायात चलाएका छौँ। त्यसपछि हामी सार्वजनिक शिक्षामा सुधार गर्छौँ, सामुदायिक विद्यालय बनाएका थियौँ। त्यो सुधारको अभियानहरू यो त निरन्तर छ, निरन्तर भइरहेको छ। हामीले प्राविधिक शिक्षा ल्याउँछौँ भनेका थियौँ, प्राविधिक शिक्षा पनि हामीले ल्याइरहेका छौँ। त्यसपछिबाट साइन्स स्ट्रिम हामी चाहिँ हाम्रो नगरपालिकामा जरुरी छ भनेका छौँ, त्यो पनि हामीले स्वीकृत गरेर ल्याएका छौँ।
त्यसपछि स्वास्थ्य क्षेत्र पनि हामीले चाहिँ के भन्दाखेरि नगरपालिकाको स्वस्थ नगर बनाउनको लागि हामीले चाहिँ के भन्दाखेरि गर्ने कामहरू हाम्रो रिसोर्सेसलाई मोबिलाइज गरेर हामी अगाडि बढ्छौँ भनेका छौँ, त्यो पनि हामीले पुरा गरेका छौँ। खानेपानीको योजनाहरू चाहिँ पुरा गर्दै जाने, एउटा स्वच्छ खानेपानी सबैको घर घरमा पुर्याउने योजना अनुसार हामीले चाहिँ मेलम्ची भित्राउनेदेखि लिएर चाहिँ के भन्दा अरू डिप बोरिङहरूबाट पानी पुर्याउने काम र स्थानीय यो काम भइरहेको छ। सडकको सुधार र विस्तार, कालोपत्री यो निरन्तर अगाडि बढ्ने कामहरू हिजो भन्दा हामीहरू नगरपालिकामा अहिले हामी निर्वाचित भएपछि असाध्यै धेरै सडकहरू निर्माण गरेका छौँ, सडकहरू चाहिँ स्तर उन्नति गरेका छौँ र अहिले हरेक ठाउँमा चाहिँ के भन्दाखेरि त्यो पहुँच पुर्याएका छौँ। हरेक ब्ल्याक टप गर्न सकेका छैनौँ, त्यो आफ्नो समस्या छ आर्थिकको कारणले, तर अगाडि बढेको छ। ढलको काम हाम्रो निरन्तर अगाडि बढिरहेको छ। ढलमा चाहिँ के भन्दाखेरि हामीले 1 देखि 5सम्म गऱ्यौँ भने अर्को हामीले चाहिँ भनेका छौँ हाम्रो चाहिँ आइएसओ स्ट्यान्डर्डको एसियामै एउटा पहिलो हाम्रो महालक्ष्मी नगरपालिकामा चाहिँ फिकल स्लज ट्रिटमेन्ट प्लान्ट बन्दैछ। यसमा चाहिँ के भन्दाखेरि बिल गेट्स फाउन्डेसनको सहयोगमा र त्यसपछिबाट आएर चाहिँ हाम्रो खानेपानी उपत्यका खानेपानी व्यवस्थापन बोर्डको सहयोगमा, नगरपालिकाको सहयोगमा, यो तिनवटा अनि टेक्निकल सपोर्ट चाहिँ इन्फो, यसको सहयोगमा चाहिँ हामीले चाहिँ के भन्दाखेरि एउटा डिजाइनहरू बनाएर अगाडि बढाइरहेका छौँ। र हाम्रो नगरपालिका सायद पहिलो नगरपालिका होला, किन भन्दा अहिलेसम्म वाटर बडिजहरू कन्टामिनेटेड भएर त्यो चाहिँ टोयलेट त अहिले हाम्रो चाहिँ सेफ्टी ट्याङ्क छ भन्छौँ, तर त्यो होल्डिङ ट्याङ्क मात्रै छ र त्यहाँबाट लिचेटहरू चाहिँ के भन्दा चुहिएर गएर खाने हाम्रो वाटर बडिजहरू सबै कन्टामिनेटेड भएका छन्। त्यसले गर्दाखेरि नेपाल सरकार, युनिसेफ, डब्लुएचओले करोडौँ डलर सिद्धाउँदा नि वाटर बोर्न डिजिज जस्तो कलेरा भयो, टाइफाइड भयो लगायत अन्य रोगहरू चाहिँ उन्मूलन गर्न सकेका छैन। त्यो कारण के भन्दा पानीको कारणले, पानीजन्य रोग, त्यसलाई चाहिँ न्यूनीकरण अन्त्य गर्नुपर्छ भनेर हाम्रो नगरपालिकामा अब बन्ने सबै घरहरूलाई चाहिँ सिल्ड सेफ्टी ट्याङ्की बनाउनुपर्छ भनेर हामीले नक्सा पास फारममै हामीले अगाडि राखेका छौँ। सायद यो पहिलो होला होइन। यसरी चाहिँ के भन्दाखेरि नगरपालिकाले एकपछि अर्को नयाँ इनोभेसनका कामहरूलाई पनि हाम्रो नगरपालिकामा सुरुवात गरेर गएका छौँ।
समग्रमा यसरी बुझौँ कि महालक्ष्मी नगरपालिकाले यहाँको कार्यकालभित्रमा समृद्धि र सुशासनको एउटा आधार भेट्छ।
पक्कै भेट्छ। र यसमा एउटा चाहिँ कारण के पनि म तपाईँलाई जानकारी गराउँ भने हाम्रो नगरपालिका चाहिँ 5वटा गाउँ विकास समितिहरू तत्कालीन मिलेर बनेको हो। 68 सालको जनगणनामा चाहिँ हाम्रो नगरपालिकामा जम्मा 68,172 मात्रै जनसङ्ख्या छ। नेपाल सरकार केन्द्र र प्रदेशले दिने विकास बजेट भनेको 68,172लाई मात्रै दिने हो। तर हाम्रो नगरपालिकामा चाहिँ कति बस्नुहुन्छ त जनसङ्ख्या त झन्डै झन्डै 3 लाखको हाराहारीमा हाम्रो नगरपालिकामा चाहिँ जनसङ्ख्या बस्नुहुन्छ। ती जनसङ्ख्या भनेको हाम्रो दाजुभाइ उहाँहरू भनेको हाम्रो सम्पत्ति हो। तर बजेट कम कारणले गर्दाखेरि धेरैलाई सेवा दिनु पर्दाखेरि त्यो सेवा चाहिँ के भन्दाखेरि अपर्याप्त देखिन्छ। तर पनि के भन्दा हामी निरन्तर रूपमा लागिरहेका छौँ र हामी चाहिँ के भन्दाखेरि एउटा हाम्रो 5 वर्ष सकिँदाखेरि नगरपालिकाको एउटा चाहिँ कानुनको क्षेत्रमा, विकासको क्षेत्रमा र त्यसपछि नयाँ केही इनोभेसनका कुराहरूमा चाहिँ हाम्रो नगरपालिकामा उल्लेख्य रूपमा केही उपलब्धि देखिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई मेरो नगरपालिकाको बारेमा केही कुराहरू राख्न दिने अवसर दिनुभएकोमा यहाँलाई र यहाँको इन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। हवस् त बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।